Hello everyone, welcome back to my YouTube channel. It's me Sanju Bohara. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि हजुरहरूले बाहिर टाइटल देखेर थाहा पाइसक्नुभयो होला हामी कहाँ जान लागेको भनेर। Yes, we are going Upper Mustang. अहिले चाहिँ हामी अमरसिंहमा छौँ। अब हामी चाहिँ सिमपानीमा गएर चाहिँ डिजल भर्छौँ। हामीले चाहिँ डिजल भरिसकेका छौँ भने अब हामी चाहिँ यात्रा सुरु हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ माछाको जस्तो माछापुच्छ्रे हिमाल हाम्रो अगाडि है। यो चाहिँ हेङ्जाको बाटो हो। अनि हामी चाहिँ अब जाँदैछौँ। अब हामी चाहिँ आइसक्यौँ काँडे काँडे आइसकेका छौँ। अनि हामी चाहिँ तिनजना गएको थियौँ, म, मेरो बुढा अनि शुभम भाइ है। अनि अगाडि चाहिँ विराटनगरबाट आउनुभएको फ्यामिली हुनुहुन्थ्यो चारजना। अनि टोटल चाहिँ हामी 7जना थियौँ। अनि ड्राइभर दाइसँग चाहिँ हामी गरेर चाहिँ 8जना थियौँ है त। अनि हामीले चाहिँ ब्रेकफास्टहरू खाएको थिएनौँ। अनि हामीले चाहिँ सायद लगभग 8 बजीतिर हिँडेको है घरबाट। अनि ब्रेकफास्ट खाएको थिएनौँ। अनि हामीले चाहिँ अब नेक्स्ट स्टप कहाँ गएर रोक्ने भनेर सोचिरहेका थियौँ। अनि ड्राइभर दाइले चाहिँ बन्जीमा गएर रोक्ने अनि त्यहीँ नास्ता सास्ता गर्ने भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ heading towards bungee jump. So guys, हामी चाहिँ बन्जी काउन्टरमा आइसकेका छौँ। अनि पर पर्सन चाहिँ 9500 रहेछ, टी सर्ट, भिडियो अनि सर्टिफिकेट सहित है। अनि यो चाहिँ world second highest bungee jump in Nepal हो। फर्स्टको चाहिँ चाइनामा छ, सेकेन्ड चाहिँ हाम्रो भयो 228 मिटरको बन्जी जम्प है। यो चाहिँ कुस्मामा छ। अनि यहाँ चाहिँ एउटा दाइले चाहिँ बन्जी गर्दै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ सुट गरिहालेँ ठ्याक्कै है। अनि डर पनि नलाग्ने, मलाई चाहिँ एकदम डर लाग्छ है बन्जी जम्प गर्न चाहिँ। हामीले चाहिँ बन्जी जम्प हेऱ्यौँ, जिप लाइन गरेको पनि हेऱ्यौँ है। अनि डर लागिरहेको थियो बसेर हेर्दाखेरि पनि। अनि हामी ब्याक टु स्कर्पियो जिपमा। अनि हामी चाहिँ फेरि हेडिङ टुवर्ड्स हाम्रो डेस्टिनेसन। अनि आज चाहिँ हामीले बागलुङ कालिका दर्शन नगरिकन चाहिँ हामी डाइरेक्ट अर्को बाटोबाट चाहिँ हामी जाँदैछौँ मुक्तिनाथ। यता चाहिँ पिच भइसकेको रहेछ। हामी पहिला दोस्रोचोटि आउँदाखेरि चाहिँ यहाँ ग्याग्राङ ग्याग्राङ गरेको थियो बाटो चाहिँ, अहिले चाहिँ पिच रहेछ आधा बाटो चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिनहरू कति राम्रो राम्रो छ, बाटो पनि राम्रो छ। हामी चाहिँ प्याकेजमा गएको पर पर्सन चाहिँ 12,500 पऱ्यो। अनि त्यहाँपछि डे वानमा चाहिँ पोखरा टु छुसाङ, डे टू चाहिँ Chhusang to Upper Mustang, Upper Mustang to Lomanthang थियो। अनि डे थ्रीमा चाहिँ हामी लोमाङथानबाट चाहिँ मुक्तिनाथ, मुक्तिनाथबाट चाहिँ मार्फा, अनि डे फोरमा चाहिँ मार्फाबाट हामी घर। 3 नाइट 4 डेजको प्याकेज थियो हाम्रो चाहिँ। अनि हामीले यहाँ चाहिँ देख्न सक्छौँ बिवाइडीको अनटेस्ट इभी गाडीहरू चाहिँ चाइनाबाट लिएर आउँदो रहेछ है। मलाई चाहिँ यो कुरामा थाहा थिएन। अनि यहाँ चाहिँ ड्राइभर दाइले भन्नुभएको थियो कि अनटेस्ट गाडी बिवाइडीको चाहिँ चाइनाबाट लिएर आउँदाखेरि चाहिँ आउँछ भनेर चाहिँ भन्नुभएको थियो। तर यस्तो कन्डिसनमा आउँदो रहेछ भने चाहिँ मैले आज देखेको है। अनि त्यहाँपछि चाहिँ म चाहिँ सक भएँ कि, किनभने चाहिँ मैले प्रायः गाडीहरू चाहिँ मैले ट्रकमा लोड गरेर लिएर आएको देखेको थिएँ है। यहाँ देख्न सक्नुहुन्छ इभी गाडीहरू यति धेरै थियो है। हामी चाहिँ बेनीको बस पार्कमा आइसकेका थियौँ। अब हामी हेडिङ टुवर्ड्स अझै थियो बाटो जानलाई। अनि हामी चाहिँ चिसो चिसो हावा खाँदै हामी गइरहेका थियौँ। सो गाइस, हामी चाहिँ तातोपानी आइसकेका छौँ। अनि अहिले चाहिँ हामी दाइले भनेअनुसार चाहिँ आज हामी चाहिँ तातोपानी बस्दैनौँ, किनभने ढिलो हुनसक्छ है। हामी चाहिँ छुसाङ जाने हो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ तातोपानीलाई बाई बाई भनेर अगाडि बढ्यौँ। सो हाम्रो चाहिँ फर्स्ट लन्च एट ढाबा, ढाबामा गएर चाहिँ हामीले भात खायौँ है त। ल हामीले भात खायौँ। अनि त्यहाँपछि फेरि हामी आफ्नो गन्तव्यतिर गयौँ।
सो हामीले चाहिँ खानासाना खाएपछि चाहिँ 4 किलोमिटर अगाडि चाहिँ हामी देख्न सक्छौँ रूप्से झरना। अनि रूप्से झरना आएपछि चाहिँ हामीले फोटोसुट गऱ्यौँ, भिडियो गऱ्यौँ, टिकटक बनायौँ। अनि फेरि हामी ब्याक टु हाम्रो स्कर्पियो। अनि त्यहाँपछि हाम्रो फर्स्ट डेस्टिनेसन चेकपोस्ट आउँछ। अनि यहाँ चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, किनभने चाहिँ नेपाली हो कि इन्डियन हो कि फरेनर हो भनेर चाहिँ हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। नत्र बाटोमा केही भयो भने चाहिँ यहाँ तनाव हुन्छ है। त्यही भएर हामीले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ है गाइस। हेर्दै सिनेरीहरू हेर्दै इन्जोय गर्दै जाँदै थियौँ। जे होस् रमाइलो भएको थियो। अनि कुनै कुनै ठाउँमा चाहिँ पहिरोहरू गएको थियो, अनि त्यही भएर चाहिँ मलाई एकदम डर लागेको थियो। सो हामी चाहिँ अहिले आइसकेको छौँ मार्फा गाउँ। यहाँ देख्न सक्नुहुन्छ स्याउको रुखहरू, स्याउ फलिरहेको छ है, रातो रातो स्याउहरू फलिरहेको छ। अब हामी चाहिँ यहाँ बस्ने होइन, आज चाहिँ हामी चाहिँ यहाँ गएर टिपेको चाहिँ स्याउ, एउटा मात्रै स्याउ टिपेको यत्रो डेन्जर फाइन लाग्छ कि यहाँ चाहिँ है। अनि हामी देख्न सक्छौँ अगाडिहरू धेरै गाडीहरू थियो है, पछाडिहरू धेरै गाडी आइरहेको थियो। अहिले सिजन हो नि त, अनि सिजनमा चाहिँ अहिले हामी चाहिँ स्कर्पियोमा आएको बेस्ट हुन्छ, किनभने हामीले त्यस्तो चिन्दैनौँ नि त। अनि यहाँ देख्न सक्नुहुन्छ कति धेरै गाडीहरू थियो, भक्तजनहरू थियो है, लिटरली यति धेरै थियो कि यति प्याक थियो कि। सो यो चाहिँ मार्फा बजार हो। यहाँ चाहिँ सस्तो सस्तो सामानहरू पाउँछ है, स्याउ पाउँछ, रक्सीहरू पाउँछ, अनि स्याउको सुकुटीहरू पाउँछ है। यो चाहिँ जे होस् होलसेल पसल छ, राम्रो रेटमा पाउन सक्नुहुन्छ है त। यहाँ चाहिँ जोमसोममा चाहिँ अलिक महँगो हुन्छ, मार्फामा चाहिँ अलिक सस्तो छ है। बाई बाई मार्फा गाउँ, सी you soon. हामीले चाहिँ मार्फा गाउँलाई टाटा बाई बाई भनेर हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। चुसाङ चुसाङ हाम्रो गाउँ भन्ने चाहिँ गीत सुन्नुभयो होला नि होइन, कमेन्ट डाउन है को कोले सुन्नुभएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेन्जर सिनेरीहरू, भ्यूहरू यस्तो राम्रो छ नि, हामी यति इन्जोय गर्दै गइसक्यौँ। अनि हामीहरू चाहिँ सबैजना कागबेनी बजार नि आज नघुम्ने अर्को दिनमा घुम्ने भनेर चाहिँ डिसाइड गरेका थियौँ। अनि हामीले चाहिँ सिनहरू इन्जोय गर्दै गइसकेका थियौँ, गइरहेका थियौँ है। अनि त्यहाँपछि चाहिँ हामी लगभग सायद 8 बजीतिर पुगिसकेका थियौँ सुसाङ चाहिँ। अनि सुसाङमा गएर चाहिँ एकदम थाकेको थियौँ हामी चाहिँ। अनि हामी फटाफट ड्रेस चेन्ज गरेर चाहिँ हामी लाग्यौँ खाना खानतर्फ। यहाँ चाहिँ भाइ छ, भाइले खाना खाँदैछ, मैले चाहिँ खाना खाइसकेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो सरले भात खाँदै हुनुहुन्थ्यो। So thank you for watching my video. Day 2 छिट्टै आउँछ गाइस।